हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अहिले चाहिँ बिहानको 7 बजी सकेको त छैन होला, जस आजभोलि चाहिँ यस्तो दिन अलिक लामो भएको छ नि त, अनि घाम छिटै निस्किन्छ क्या, अघि नै उज्यालो हुन्छ नि त। अनि अहिले चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ 6:42 भइसकेको छ, तर घाम आइसक्यो हेर्नु न, यस्तो राम्रो घाम निस्किरहेको छ नि त्यहाँ डाँडा लिन लागिसक्यो। अनि म चाहिँ जङ्गल हिँडेको साथीहरू, जङ्गल हिँडेको दाउरा काट्नलाई। अनि एक्लै हो क्या, मेरो चाहिँ साथी नि कोही हुँदैन, न यसो बाहिर पऱ्यो भने त साथी, न घरमा घाँस दाउरा गर्दा साथी होइन, एक्लै हो बिन्दास होइन, चल्दिने हो साथीहरू। एक्लै जन्मेको एक्लै रहने होइन, हुन्छ नि अरूहरूको त। एक्लै जन्मे पनि बिचबिचमा साथी हुन्छ, साथीभाइ हुन्छ। नो, मेरो चाहिँ साथी पनि छैन कोही पनि होइन त्यस्तो। अनि एक्लै हो, कहिलेकाहीँ बहिनीसँग यसो, बहिनी पनि आफ्नो काममा हुन्छ, म आफ्नो काममा हुन्छु, त कहिलेकाहीँ मात्रै हो सँगै हिँडेको, नत्र एक्लै हो बिन्दास होइन साथीहरू। म चाहिँ जङ्गल आइरहेको, दाउरा काटेर जानु छ घर हो। अब दिन बाँकी यस्तै त चलिरहेछ। अनि यो त अलि माथि थियो, हावाले त्यहाँ मुनि झार्दैछ त, अहिले त भरे दाउरै लान दिँदैन त, दाउरा अड्किन्छ नि त साथीहरू, त्यही भएर हो। अनि म चाहिँ बिहानै उठेर तातो पानी चाहिँ खाएँ, खाजाहरू खान मन लागेन मलाई बिहान बिहान। अनि यस्तो राम्रो फुलहरू फुल्छ क्या आजभोलि चाहिँ, यो क्या राम्रो फुलिदिएको साथीहरू, यस्तो राम्रो फुलिरहेछ ऊ यता नि घाम त्यहाँ छ। अनि मेरो साथीभरि कुकुर आइरहेछ क्या, त्यो चाहिँ एकदम वफादार हो नि त फेरि हाम्रो घरको खतरा एकदम ऊ पनि छ चङ्खो, मतलब त्यति अल्छी छैन। उहाँ पछि जाँदैछ, बेला बेला मलाई साथी बरु यसले साथी दिन्छ। सो साथीहरू त्यही हो, दिउँसो चाहिँ कस्तो हावा चल्छ नि त, अनि यहाँबाट ढुङ्गा झर्छ, अनि त्यही भएर बिहान चाहिँ यता आउनु पऱ्यो, दिउँसो चाहिँ यतै वारी वारी काट्ने हो। यहाँनिर अहिले कसो हामीलाई तनाव भइरहेछ नि त, हो तेरिका साथीहरू होइन। अनि साथीहरू म चाहिँ अब जाँदैछु जङ्गल, त्यहाँनिर उता पारिपट्टि जानु सोचिरहेको छु, अनि जान्छु दाउरा काटिसक्छु, त्यसपछि भेटौँला है त, हेर्दै गर्नु होला। साथीहरू मैले चाहिँ दाउरा पनि भारी पुऱ्याइसकेँ। मैले चाहिँ आज अलिक थोरै नै बोक्ने भनेर धेरै बोक्न सक्दिनँ म, भारी धेरै बोक्दा बोक्दा यो थाप्लोमा कहिले राम्रो हट्दैन क्या यता गाउँघरमा चाहिँ साथीहरू। अनि यो साथीहरू रुगा मर्की लागेपछि चाहिँ कान टालिने क्या, म त कानै सुन्दिनँ भने अचम्म रहेछ, यस्तो ट्याप्पै टालेको क्या साथीहरू। यो रुगा मर्की लाग्यो मलाई धेरै भइसक्यो, कानै सुन्न छोडिसकेँ। अनि भारी छ यहाँ। अनि मौसम चाहिँ यस्तो छ, म आएको चाहिँ लगभग आधी घन्टा यस्तो हुँदैछ होला, आधी घन्टा 45 मिनट हुँदै होला हौ। अनि म चाहिँ जङ्गल माथितिर तलतिर पसिने कि बाटै बाटो बाटो मुनितिर बाटो पुरो यता वरिपरि खोजेको। अनि जानुपर्ने चाहिँ यहाँबाट जाने, यो खोल्सी पार गरेर उतो खोल्सी, त्यो अर्को खोल्सी, त्यता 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 पाखा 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 नि पल दुइटा खोल्सी पार गरेर त्यो डाँडामा पुग्नुपर्ने। ए सिधै जानु पाता हो नि त नि, के गर्नु, पुल छैन। समस्या त्यस्तै छ साथीहरू। साथीहरू अब चाहिँ म घर जान्छु, अनि त्यस पछाडि भेटौँला है त। साथीहरू दिउँसोको ड्युटी लाग्यो, दिउँसोको ड्युटी लाग्यो। हिजोदेखि चाहिँ बबाल खडेरी लागिरहेछ, मतलब गर्मी हुन थालिरहेछ, गर्मी हुन थालिरहेछ साथीहरू हिजोदेखि चाहिँ। त्यही हो, म चाहिँ हिँडेको फेरि दिउँसोको ड्युटी भएर पनि चारो खोज्नु हिँडेको होइन। अनि मैले चाहिँ आज खाना पकाइनँ, किनभने मलाई भात खाँदा खाँदा वाक्क लाग्यो। मैले भात खाइनँ, मैले चिउरा आलु र तरकारी पकाएर सब्जी पकाएर चिउरा खाएर हिँडेको। अनि अहिले चाहिँ 12:30 हुन लागिरहेछ, 12:30। मलाई चाहिँ बोली पनि त्यो खासै भाका टिप्दै छैन क्या जिब्रोले पनि। अनि सिस्नो टिप्ने हिँडेको, आम्बो यस्तो कडक घाम लागिरहेछ नि त। ओ my God, क्या खतरा घाम लागिदिएको बाबा, म त मरेँ। अनि म चाहिँ उतै बाटै बाटो जान्छु नि परतिर, थोरै थोरै सिस्नो ल्याउँछु। मलाई चाहिँ भात खानु मन लागेन क्या, जहिले भातै भात खाँदा खाँदा होइन। अनि त्यही भएर भात नखा, मलाई सिस्नुको सब्जी खानु मन, तरकारी खानु मन लाग्छ, सिस्नुको तिहुन खानु मन लागिरहेछ। म अब सिस्नु टिप्नु हिँडेको, अहिले पाएँ भने बेलुका सिस्नु केलाएर भ्यायो भने खान्छु, ढिँडोसँग चप्पै चप्पै सिस्नु खाइदिनु पर्ला, त्यही भनेर सोचिरह। अनि मलाई चाहिँ रुगा मर्की लागिरहेछ नि त, अनि रुगा मर्कीमा जे जे बिसाउँछ त्यही त्यही खोज्दै खाने हो अब होइन। अब पक्नु सिद्रा र गुन्द्रुक खानै बाँकी छ ढिँडोसँग होइन। किन निको हुँदैन त साथीहरू, अचम्म निकाउनु पर्छ त, यत्रो दिन भइसकिसक्यो, जानु पर्दैन। रुगा मर्की लागेर हुँदाखेरि चाहिँ, रुगा मर्की लाग्दाखेरि चाहिँ म कहिले मुख बाँड्ने चलन छैन मेरो चाहिँ, जहिले हो जे पनि भेटेको हानिदिने हो। अन्त वाक्क ब्याक्क भएर आफै जान्छ। त्यसलाई जान्छ, ओ यसले त बिसाउँछ है, त नखाने भने चाहिँ, ओ यसले त मलाई त केयर पो गर्दो रहेछ भनेर झन् जाँदै जाँदैन, सब थोक खाइदिनुपर्छ। अनि यसले त वास्तै नहुने रहेछ, लाए नि नलाए नि भन्ने टाइपको हुँदो होला क्या उसलाई पनि, त्यही भएर छोडेर गइदिन्छ साथीहरू। है हो, हावा चलिरहेछ। म चाहिँ आज किन अलिक छिटै हिँडेको भन्नुहुन्छ, आजभोलि चाहिँ बेलुकाको भरै हुँदैन नि त, बेलुका कुन बेला हावाहुरी आउन सक्छ, आधी बेरी चल्न सक्छ, पत्तै हुँदैन। त्यही भएर अलिक छिटै हिँडेको क्या। तर सिस्नो पा खोजेर धेरै होइन, थोरै नै ल्याए पनि एक छाक जति त्यही भएर हिँडेको साथीहरू। एकछिनपछि भेटौँला। भिडियो पनि मेरो चाहिँ यस्तै नराम्रो खल्लो लागिरह्यो होला तपाईँहरूलाई, हेरिदिनु होला, माया गरिदिनु होला। गाउँले भिडियो त हो होइन, यस्तै त हुन्छ नि होइन। जहिले झारीतिर हिँडेको, जङ्गल हिँडेको, त्यो पनि एक्लै, त्यही हो साथीहरू। म चाहिँ जङ्गलबाट चारो खोजेर ल्याएर अलिकति सिस्नो पनि केलाएँ। अनि अहिले चाहिँ हिँडेको क्या उता परतिर गाउँतिर, किन भन्नुहुन्छ भने त्यो अस्ति एकजना तुपाले छोड्नु भएको कार्ड क्या, त्यो बिहेको निम्तो रहेछ, त्यहाँ म त्यो बाटो आइनँ, पुऱ्याइदियो है भन्नुहुँदै थियो, त्यही भएर हिँडेको। त्यस्तो समाचारहरू त्यस्तो निम्तो केहरू त पुऱ्याउनु पर्छ अरे नि त, पुऱ्यायो भने त्यो अरे छोराछोरी ज्ञानी हुन्छ अरे क्या पछि, त्यस्तो भन्ने चलन छ नि। म चाहिँ भ्याइ नभ्याइ पनि हिँडेको, घरमा मेरो कति धेरै काम छ। मेन कुरा त मैले आज खाना खाएको छैन, मलाई खाना खान मन लागिरहेछ। मैले चाहिँ सिस्नो पनि केलाएको छु, खाना खानु भन्दा पनि मलाई सिस्नुको सब्जी खानु मन लागिरहेको छ क्या, सिस्नुको तरकारी खानु मन लागिरहेछ, तर सिस्नो केलाएर छोडेको छु। अब त्यहाँ पारी गाउँमा पुगेर कुद्दै कुद्दै आएपछि सिस्नो पकाएर खानुपर्ने चाहिँ म हिँडेपछि अनि पछि पछि लाग्छ। अनि घाम यस्तो छ क्या साथीहरू, कडा घाम। अनि त्यो घाम बेसी भएर मलाई टाउको दुखेर होइन, जङ्गलतिर पनि घामै घाम हो नि त, टाउको दुखेर तनाव भइरहेछ। त्यही पनि म गइरहेको छु अहिले बाटै बाटो बाटै बाटै हो, रोडै रोड जाने, यस्तो घाम छैन। कम त गाह्रो छ साथीहरू, कम त गाह्रो छ। ल है त साथीहरू, अब म चाहिँ सरासर जान्छु। अनि त्यहाँनिर बाजे बोजूलाई कार्ड दिन्छु, बिहेको कार्ड हो क्या साथीहरू, अनि कार्ड दिन्छु। अनि स्पिड फेरि फर्केर घर आउँछु। मेरो घरमा धेरै काम छ, हेर्दै गर्नु होला। बाटोमा केही त्यस्तो इन्ट्रेस्टिङ केही भएछ भने मात्रै भिडियो खिच्छु, नत्र म डाइरेक्ट घरै हो साथीहरू है त। हाम्रो काभ्रा चाहिँ यो छिप्पिएर घाँस पनि पलाइसकेछ। साथीहरू म चाहिँ गाउँमा गएर पनि कुदेर आइसकिसकेँ, घामले झन्डै पोलेर अहिले रातो न रातो भएर छ अनुहार पनि होइन।
आएर आगो फुकिरहेको छु। अनि कस्तरी घाम लाग्दै गयो साथीहरू। आज मलाई टाउको पनि दुखिरहेको छ एकदम। यो बिहान पनि घाम कडा छ नि त, अब त्यही घाम कडा लाग्न थालिसकेको छ। अनि यहाँ मैले चाहिँ दाल बसाएको क्या, यो चाहिँ गहतको दाल अनि पिँडालु, यसमा चाहिँ सिस्नो हालेर खानु भनेर म अनि चाहिँ पाकिसक्यो। अनि सिस्नो चाहिँ अघि मैले केलाएको थिएँ कि, अनि टक्कै पकाउने हो, अनि ढिँडोसँग चप्पै खाइदिने हो। अनि आजभोलि खडेरीमा चाहिँ झन् सिस्नो मिठो हुन्छ साथीहरू, धेरै मिठो हुन्छ झन्। अनि चाहिँ मैले लसुन कुट्न आँटेको साथीहरू, सिस्नोमा हाल्ने लसुन। यो चाहिँ किन यस्तो फोहोर जस्तो देख्नुहुन्छ होला, यो चाहिँ अस्ति मैले तोरी पिसेको नि त, तोरी पिसेर यसो देखेको हो। यसमा हाल्ने लसुन हो नि त यो चाहिँ। सिस्नोमा बबाल मिठो हुन्छ। यो लोकल लसुन क्या साथीहरू, कति सानो सानो हुन्छ, तर त्यसो गन्ध त खतरा हुन्छ नि साथीहरू। यसलाई यतिकै होस्, धेरै मसिनेपछि भने फेरि यो यहीँ हराइजान सक्छ। आगो कत्रो बलेको, आगो कत्रो बलेको, my God. यो सिस्नोको लुक्स चाहिँ यस्तो छ। ठ्याक्कै यसलाई चाहिँ उयो लाउने बेला भयो, फिर्के लाउने बेला भयो। म चाहिँ बाहिर डुलेर आएको, त्यही माथि पनि झन् यस्तो चुरा यस्तो ततिन्छ क्या, त्यही भएर म चुरा लगाइदिएको खासै। अनि हिजो अस्ति लगाएको, के साह्रो तातो हो बाबा। चाहिँ सिस्नो चाहिँ पाकिसक्यो। लसुन पनि यसरी लगाइदिने। साथीहरू बेसी तातो भयो, यसलाई फिट्नुभन्दा अगाडि ढिँडोको पानी बसाउने हो। सिस्नो कोदोको पिठो।
बाजु तेरो उता गए।
ढिँडो खानु भनिन्छ साथीहरू, ढिँडो खानु कम त ढिँडो मस्काउनु यस्तो बल पर्छ नि साथीहरू। यो त मैले थोरै मस्काएर हो नि, धेरै मस्काउँदाखेरि त झन् त्यो पनि हामी त अब बच्चैदेखि यस्तो मस्काउने बानी, पकाउने खाने बानी होइन, नत्र जान्दैन त मान्छेहरूले त, बानी नहुनेलाई त आउँदै आउँदैन, भुइँमा खसालिदिन्छ। साथीहरू ढिँडो पाकिसक्यो, ढिँडो सिस्नो अनि मुलाको अचार तातो तातो हावा चाहिँ म चाहिँ खाइदिन्छु। मलाई टाउको पनि दुखिरहेछ, अब यो खाएपछि चट्टै हुन्छ होला सायद। यो चुक हो, भकमिलोको चुक, टक्क यसमा हालेपछि रुघा मर्की पनि च्वाट्टै, सिस्नो खाइदिएपछि च्वाट्टै। ओ my God, अहिले चाहिँ साथीहरू 4 बज्न लागेको, 4। मेरो चाहिँ यस्तै हो क्या, खाने टुङ्गो नै हुँदैन। मतलब मलाई खानु मन नलागेको बेला म खाँदै खाँदिनँ, जुन बेला खानु मन लाग्यो त्यतिखेर पकाएर खान्छु क्या। अनि कहिलेकाहीँ स्वास्थ्यमा गडबड आउँछ, मन लागेको छ भने म जति नै खाइदिन्छु। 4 बजी खाएँ, अब यो 4 बजी नै खाएर फेरि भरे बेलुका खाने कुरा भएन, बेलुकै त भइसक्यो होइन, तर भोलि मात्रै हेर्दैछु। फेरि भोलि पनि भात दिउँसो मात्रै हुन्छ होइन, दिउँसोसम्म पुग्ने लोड गरिसकेपछि त होइन बिहान खाने कुरा भएन, खान मन लाग्दैन साथीहरू, त्यही हो। फाइनल्ली साथीहरू रात परिसक्यो अनि मैले चाहिँ एक ट्रक जति ढिँडो लोड गरेर प्याजबारीतिर गएको थिएँ फोन चार्जमा हालेर होइन। अनि प्याज गोडेर आएर हात पनि यस्तै छ, धोएको छैन, भर्खर आएको। अनि म चाहिँ सुँगुरलाई चारो लाउन रेडी छ। अनि त्यहाँ सुकाएको सिमीहरू मैले तपाईँहरूलाई सिमी पनि देखाएको छुइनँ है साथीहरू, हिजो मैले उसिन चाहिँ उसिनेँ अनि यहाँ सुकाइरहेको छु। यी सबै सिमी हो, यो चाहिँ सुकाएर अख्रक्क पारेर पछि राखेपछि चाहिँ यो त तर सुक्न टाइम लाग्छ क्या, अख्रक्क पारेर राखेपछि पछि फेरि पुलुक्क उमालो अनि पर्पर भुटो यस्तो मिठो हुन्छ कि। त्यही भएर साथीहरू म चाहिँ अब साह्रो लाउन आँटेको ढिँडो धेर लोड गरिएछ क्या, चल्नै नसक्ने भए जस्तो भयो। अनि घिस्रिँदै घिस्रिँदै प्याजबारीतिर घिस्रिएको एकछिन, अनि त्यहाँनिर एकछिन प्याज गोडेँ। अनि आएको साथीहरू रात पर्यो। अनि आज चाहिँ सुँगुरलाई चारो हाल्ने, अनि अब खानासाना खाने कुरा भएन, हात खुट्टा धुने, टक्कसँग मुख धुने, डङडङ्गै सिद्धिने साथीहरू। अनि आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।